बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूलाई आजको हाम्रो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै आज पनि हामी enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा प्रसारणमा छौँ भने 89.8 मेगाहर्जको रेडियो साइनो, त्यस्तै गरी मा पनि यहाँले हामीलाई सुन्न सक्नुहुनेछ भने अभियान टेलिभिजन भरतपुर, sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई सुन्न हेर्न सक्नुहुनेछ। सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानीका लागि उपस्थित भइसकेको छु र मसँग आज अतिथि हुनुहुन्छ, अमेरिकाबाटै हुनुहुन्छ। उहाँ एनआरएनए अमेरिकाका अध्यक्ष, वर्तमान अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि अभियानमा जोडिनु भएको छ। एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडेसँग एनआरएनए को भूमिकाका बारेमा कुराकानी गर्न लागिरहेको छु। डाक्टर बन्जाडे, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद विनयजी, thank you.
आराम हुनुहुन्छ नि?
एकदम एकदम सही छु।
डाक्टर साहब एकदमै व्यस्त हुनुहुन्थ्यो एनआरएनका गतिविधिहरूमा, आज यहाँले आफ्नो अति मूल्य समय दिनुभएको छ। सुरुमा यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र अब कुराकानीतिर प्रवेश गर्न चाहन्छु। अब एनआरएनए अमेरिकाको अध्यक्ष हुनुहुन्छ। अब अमेरिकामा नयाँ प्रशासन सुरु भएको छ। राष्ट्रपति वा ट्रम्पले पदभार ग्रहण गरिसकेपछि एक किसिमको सन्तास पनि फैलिएको छ र अहिले ट्रम्प प्रशासनले सुरु गरेको जुन इमिग्रेसन प्रोसेस र मास डिपोर्टेसनको जुन कुरा छ डाक्टर साहब, यो कुरासँग तपाईँ कतिको जानकार हुनुहुन्छ र यसले नेपाली समुदायमा के कस्तो असर पारेको छ भन्ने तपाईँको जानकारीमा छ अहिले?
धन्यवाद विनयजी। यो चाहिँ एकदम समसामयिक र धेरै महत्त्वपूर्ण र धेरैलाई चाहिँ असर गर्ने विषयवस्तु उठान गर्नुभएको छ। धेरै महत्त्वपूर्ण विषय हो र हामी यो अमेरिकामा अहिले सबैलाई, संसारभरि सबैलाई थाहा भएको नयाँ प्रशासन आइसकेपछि धेरै कुराहरू सोसियल मिडियामा, न्युजमा देख्ने गरेको कि अब अहिलेको नयाँ ट्रम्प प्रशासनले अमेरिकामा भएका धेरै यसो इलिगलहरू, गैर कानुनी रूपमा बसेकालाई यो देशबाट सम्बन्धित देशमा जहाँबाट आएका हुन् त्यो देशमा फर्काउने नीति लिएको बाहिर सोसियल मिडियामा, न्युजमा देखिने गरेको छ। वास्तवमा भन्यो भने यो पोलिसी नयाँ चाहिँ होइन। पोलिसी पहिले पूर्ववर्ती राष्ट्रपतिको पालामा पनि थियो, बाइडेनको पालामा, ओबामाको पालामा, त्योभन्दा अगाडि पनि यो चाहिँ नीति पहिले पनि थियो र पहिले पनि गर्ने गरेका थिए। तर अहिले चाहिँ अलिकति त्यसलाई बढी प्राथमिकता दिएको र न्युजमा बढी, सोसियल मिडियामा पनि बढी आएको जस्तो देखिन्छ।
हजुर।
र अहिलेको अवस्था भनेको यो अलिकति हुलहालमा चाहिँ जिउ जोगाउनु भन्छन् नि, त्यहाँदेखि अनिकालमा बिउ जोगाउनु भने जस्तै अब यो भनेको अहिलेको स्थिति अलिकति कन्फ्युजनको स्थिति छ। उनीहरू यो चाहिँ धेरै नै अब त्यो उनीहरूले इलेक्सनका बेलामा प्रमिस गरेका बाचाहरू पुरा गर्न पर्ने पनि छ, के काम देखाउन पर्ने पनि छ। त्यसले गर्दाखेरि अहिलेको प्रशासन चाहिँ एक्टिभ भएर गैर कानुनी रूपमा रहेकालाई के गरेको धरपकड गरेर पक्राउ गरेर सम्बन्धित देशमा फर्काउने नीति अनुसार काम गरिरहेको अवस्था भएको हुनाले अलिकति सबैमा त्रास चाहिँ हामी पनि पर्छौँ कि, सबै अरू विद्यार्थी पनि पर्छन् कि, अरू कामदार पनि पर्छन् कि, अरू पनि हामी पर्छौँ कि भन्ने डर चाहिँ सबैमा भएको अवस्था चाहिँ छ।
अब पक्कै पनि तपाईँले भन्नुभयो जस्तै एक किसिमको इमिग्रेन्टहरूमा चाहिँ त्यो सन्तास पक्कै पनि फैलिएको छ सबै किसिमको ग्रुपहरूमा। अब विशेष गरी नेपालीको कुरा गरौँ, अब अहिले जस्तो एनआरएनको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूसँग एनआरएनए नेपालीहरू कति छन् भन्ने यकिन डाटा त छैन, इस्टिमेटमा हामी भन्न सक्छौँ। तर पनि अब यो इलिगल रूपमा बसेका नेपालीहरू एक किसिमका छन्, तपाईँको क्राइममा परेका, गभर्मेन्टकोबाट चाहिँ डिपोर्टेसनमा परिसकेका नेपालीहरू पनि छन् होइन, डाटा पनि लगभग बाहिर आइरहेको छ। यो सबै विषयमा तपाईँ एनआरएनए अमेरिका कतिको जानकार छ?
हामी होइन जानकार छौँ मोटामोटी। अब नेपालीहरूको अमेरिकामा पपुलेसन कति छ भन्ने कुरो एक्ज्याक्ट चाहिँ डाटा चाहिँ त्यो चाहिँ अलिकति सबैको आफ्ना आफ्ना अनुमानहरू छन् होइन।
यहाँको तथ्याङ्क विभागले प्रकाशित गरेको नम्बर एकदम अलिकति कमै देखिन्छ भने हामीले अनुमान गर्ने त्योभन्दा धेरै नै छ। हामीले अनुमान गरेको 3.5 लाखदेखि 4 लाखको बिचमा नेपाली होला भन्छौँ। कोही साथीहरूले होइन 5 लाख छ भनिदिनुहुन्छ, कसैले 6 लाख भनिदिनुहुन्छ, तर मेरो अनुमानमा 3.5देखि 4को बिचमा नेपालीहरू छौँ। तर अहिले पनि विभिन्न चाहिँ पत्रिका, अमेरिकी सञ्चार माध्यमले पनि करिब करिब 14-15 लाख जति गैरकानुनी रूपमा छन् अमेरिकामा डिपोर्ट गर्नुपर्ने व्यक्ति भनेर प्रकाशन गरेको लिस्टमा हेर्दाखेरि पनि नेपालबाट त्यही 1300-1400को हाराहारीको सङ्ख्या देखाउँछ। त्यो कतिको सही हो, तर त्यहीँ त्यो सङ्ख्या देखिन्छ, सोसियल मिडियामा देखिरहेछ। भनेपछि यो नेपालीहरूको सङ्ख्या चाहिँ नगन्य हो एक। अर्को कुरो के छ भन्दाखेरि त्यो 3.5 लाख 4 लाख जति नेपाली यहाँ छौँ भनिन्छ, भुटानीहरूलाई बाहेक छोडेर बाहेक, त्यसमा पनि यहाँ इलिगल नेपालीहरू भनेको एकदम कम हो, किन हामी नेपालीहरूमा त्यस्तो धेरै इलिगलको सङ्ख्यामा छैनौँ। र विद्यार्थीहरू लिगलै स्ट्याटस हुन्, अनि कोही एसाइलम गरेर कानुनी चाहिँ प्रक्रियामा छन्, कोर्ट केसमा छन् भने तिनीहरू लिगलै स्ट्याटसका हुन्। अनलेस तिनीहरूले केही क्राइम गरेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ अलिकति अब क्राइम गरेकोलाई यिनीहरूले प्राथमिकता साथ चाहिँ हटाउने भनेको छ, त्योमा पर्छन्। तर अन्यथा भनेको चाहिँ के हुन्, कस्तो हुनसक्छ भन्दाखेरि त्यो बढी वकिलहरूले चाहिँ बढी व्याख्या गर्लान्। तर मेरो बुझाइमा चाहिँ यदि कोही यहाँ कुनै आएर कुनै पनि कागजात मेन्टेन गरेको छैन, कुनै पनि स्ट्याटस मेन्टेन गरेको छैन भने आउट अफ स्ट्याटस भयो, अथवा कोर्ट केस भइसकेपछि कोर्टले चाहिँ हराइसकेर तपाईँ अब आफ्नो देशमा फर्कनु भन्दा पनि नफर्केर बसेका मान्छेहरू छन् भने त्यो पनि आउट अफ स्ट्याटसको कुराहरू भए। र त्यसपछि त्योभन्दा बाहेकको चाहिँ अर्को क्याटेगोरी भनेको यदि स्ट्याटसमै भए पनि चाहिँ फर्काउन मिल्ने, जुन ग्रिन कार्डमा होइन, सिटिजनसिपमा होइन, तर अरू स्ट्याटसमा भएको तर क्राइममा गरेको इन्भल्भ छ भने तिनीहरूलाई पनि उनीहरूले केही वे आउट निकालेर चाहिँ रिटर्न फर्काउन सक्ने अवस्था हुनसक्ला। तर नेपालीको हकमा त्यस्तो धेरै त्यो ठुलो पपुलेसन छैन। बाहिर आएअनुसार पनि त्यहीँ 1300-1400को कुराहरू बाहिर आएको हो, त्यति मात्र सुन्नमा आएको छ। र अहिलेसम्म पनि नेपालीहरूमा लाई यहाँबाट यसरी डिपोर्ट गर्यो अरे भन्ने कुरो चाहिँ हामीसँग जानकारी आएको छैन।
पक्कै पनि तपाईँले भन्नुभएको जस्तै हामी कानुनी परामर्शदाता पक्कै पनि होइनौँ, तर तपाईँ एउटा संस्थाको अध्यक्ष भइसक्नु भएको र गैर आवासीय नेपालीहरूकै निम्ति खुलेको संस्थाको अध्यक्ष हुनुभयो हुनाले हामी यो कुरा गरिरहेका छौँ। अर्जुनजी, अब 1300-1400 जुन मास डिपोर्टेसनको लिस्टमा परिसकेकोहरूको हकमा त पक्कै पनि त्यो लिस्ट सार्वजनिक भएको छ, तपाईँहरूको सम्पर्कमा रहेर तपाईँले चाहेर पनि बचाउन नसकेला। तर त्यो बाहेक जस्तो अहिले अमेरिकामा धेरै ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन्, विद्यार्थीहरू पनि विभिन्न ठाउँमा गएर काम गरिरहेको, गर्ने गरेको पनि पाइएको छ। अनि कतिपय नेपालीहरू तपाईँको स्टाटस विहीन हुनुभएको पनि छ। यो बिचको सर्कलले अहिले एनआरएनसँग सम्पर्क गरेको, तपाईँहरूसँग सहायता मागेको त्यस्तो केही छ अहिलेसम्म?
होइन, त्यस्तो चाहिँ अब सहायतै मागिसकेको स्थिति चाहिँ अहिलेलाई तत्काललाई छैन। विद्यार्थीको हकमा के हुन्छ भन्दाखेरि यहाँ विद्यार्थीहरू अब सबै किसिमको विद्यार्थी नेपाली विद्यार्थी छन्। अब यहीँ हामीहरू छोराछोरीहरू यहीँ जन्मे हुर्केका पनि विद्यार्थी नै स्ट्याटस भए होइन, तर विद्यार्थी भने पनि तिनीहरू चाहिँ अब यहीँको भए के गर्नु परेन। यो भनेको मेन छुने भनेको जुन F1 status भन्ने आउँछ नेपालबाट आउँदाखेरि स्टुडेन्ट स्ट्याटसमा आएकाहरू, अब J1मा आएका र अरूमा आएकाको उनको आफ्नै फन्डिङ स्रोत हुन्छ, तर F1मा आएर आफ्नै फन्डिङमा आएका विद्यार्थीहरूले यहाँ दुःख गरेर काम गरेर चाहिँ आफ्नो खर्च धान्ने जुन गर्ने प्रचलन छ त्यो विद्यार्थीलाई चाहिँ अलिकति असर गर्छ। त्यो किन भन्दा F1 स्ट्याटसमा आइसकेपछि विद्यार्थीले एलाउ गर्ने भनेको सर्टेन आवर्स चाहिँ कलेज युनिभर्सिटीभित्र 20 घन्टासम्म चाहिँ काम गर्न पाइने भनेर चाहिँ एउटा चाहिँ सर्टेन एलाउड गरेको हुन्छ काम गर्न पाइने भनेर। त्योभन्दा बाहेक चाहिँ फुल टाइम स्टुडेन्ट भइसकेपछि बाहिर काम गर्न नपाइने भन्ने कानुन हो। तर धेरै विद्यार्थीहरूले बाहिर काम गरिरहेका हुन्छन् र अहिले कहिले के हुन्छ भन्दाखेरि अहिले चाहिँ गैर कानुनी रूपमा बसेका मान्छेहरूको छापामार गर्दै जाँदाखेरि, खानतलास गर्दै जाँदाखेरि कहिले कहिले ती पनि परे भने अनि यदि गैर कानुनी रूपमा काम गरेको पाइयो भने चाहिँ तिमीले किन यसरी काम गरेका थियौ भनेर ऊ विद्यार्थी पनि पर्न सक्ने सम्भावना रहने भयो। त्यो गर्दाखेरि उनीहरूलाई खोज्दै गएको होइन कि त्यो अरूलाई खोज्ने क्रममा तिनी पनि पर्न सक्ने भयो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा भनेको विद्यार्थीहरूले चाहिँ चनाको हुनु पर्यो, काम के गर्न पाइने के गर्न नपाइने त्यो कुरो बुझेर चाहिँ अहिलेको तत्कालै 2-3 महिना कमसेकममा पनि यो सुरु हुँदाखेरि अलिकति कन्फ्युजन पनि हुन्छ होइन। ल इन्फोर्समेन्टका मान्छेहरूलाई पनि आइसको मान्छेलाई पनि के गर्ने भन्ने कुरो कन्फ्युजन भएको हुन्छ र सबै मान्छे पढ्न सक्छ। त्यसले गर्दाखेरि तत्काललाई केही महिनालाई चाहिँ विद्यार्थीहरूले काम गर्दाखेरि कहाँ काम गर्ने त्यो चाहिँ ख्याल गरिदिनु पर्यो। युनिभर्सिटीभित्र कलेजभित्र काम गर्न मिल्छ आफूले पढेको ठाउँमा, त्योभन्दा बाहिरको कामलाई चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नु पर्यो भन्ने नै हो हाम्रो भनाइ।
एउटा अपुष्ट समाचार पनि छ, एकजना नेपाली बाहिर चाहिँ गएर विद्यार्थी काम गरिरहेको अवस्थामा आइएसको छापामारमा परेर अनि उसले अब एक हप्ताभित्र चाहिँ कलेज छोड्न आदेश दिएको भन्ने पनि कुरा आएको छ। अब तपाईँले भन्नुभएको जस्तो अहिले कतिपय विद्यार्थीहरू कलेजभन्दा बाहिर पनि गएर काम गर्ने गरेको पनि पाइएको छ। सँगसँगै विभिन्न व्यवसायहरूमा, ग्यास स्टेसनहरू, ग्रोसरी स्टोरहरूमा तपाईँको स्टाटस विहीन नेपालीहरूले पनि काम गरिरहेको पनि छ। अब तपाईँहरूले अहिले कम्तीमा यो प्रेसिडेन्टको नीति आइसके पछाडि नेपाली समुदायलाई सजग रहनका निम्ति अथवा अपनाउनु पर्ने सावधानीका निम्ति एनआरएन भूमिकाले केही, एनआरएन अमेरिकाले केही कार्यक्रमहरू सञ्चालन गर्नु भएको छ अथवा गर्ने सोचाइमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामीहरूको एनआरएनए भित्रको युथ डिपार्टमेन्टले जहिले पनि अब आफ्नै नेटवर्क छ। हाम्रो युथ डिपार्टमेन्ट अन्तर्गत चाहिँ युथ के अरे कलेज युनिभर्सिटी एम्बेसडरहरू छन्, विद्यार्थीहरूको नेटवर्क छ। उनीहरूको बिचमा चाहिँ यो यस्तो परिस्थितिमा विद्यार्थीहरूलाई अलिकति सजग गराउनको निम्ति उहाँहरूले लागि पर्नु भएको छ, हुनुहुन्छ र भविष्यमा पनि सम्म पनि गरिराख्नुहुन्छ। हाम्रो तर्फबाट चाहिँ हुने कार्यक्रमहरू हाम्रो स्टुडेन्ट नेटवर्क मार्फत हामीले गर्छौँ, त्यो अवश्य पनि हुन्छ नै। अब हाम्रो भनेको त मेन भनेको त अब जनसचेतना जगाउने मात्र कुरा हो, अहिले बढाउने कुरा हो। यो के गर्न मिल्ने के गर्न नमिल्ने अहिलेको अवस्थामा चाहिँ ख्याल गर्नुहोस् है। बाहिर गएर काम गर्नुभएको छ भने बरु केही समय अलिकति नगर्नु, युनिभर्सिटीभित्र कहीँ खोज्नुहोस् काम खोज्दाखेरि भन्ने नै हामीले चाहिँ रिक्वेस्ट हो विद्यार्थीहरूलाई गर्ने भनेको। र यदि परिहाल्यो भने पनि नआत्तिनुहोस्, किनभने विद्यार्थी स्टुडेन्ट भिसा भनेको अहिले धेरै कामै गरेको अवस्था चाहिँ होइन। अब परिस्थिति परिसकेपछि बाहिर गएर काम गरेको अवस्था हो होइन। विद्यार्थीले पहिलेदेखि गर्ने गरेको हो, त्यो गभर्मेन्टलाई पनि थाहा छ, विद्यार्थीलाई पनि थाहा छ, सबैलाई, बिजनेसलाई पनि थाहा छ, सबैलाई थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अब सकेसम्म अहिले चाहिँ त्यसलाई कसरी एभोइड गर्न सक्नुहुन्छ, जहाँ चाहिँ छापबोर्ड धेरै मान्छेले काम गरेको ठाउँ छन् होइन, शङ्का काम के अरे के पेपर नभएका मान्छेले काम गरेको ठाउँ छन्, फ्याक्ट्री छन्, त्यस्तो इन्डस्ट्री छ भने त्यहाँनिर चाहिँ उनीहरूको छापा मार्ने सम्भावना बढी हुन्छ। त्यस्तो ठाउँमा सकेसम्म एभोइड गरेको राम्रो भन्ने यो सबै साथीहरूलाई चाहिँ यो विद्यार्थीलाई मात्र होइन, अरूले पनि त्यसरी काम गर्नुभएको छ भने त्यस्ता लोकेसनहरूमा, त्यस्ता इन्डस्ट्रीहरूमा अलि चाहिँ तत्कालको निम्ति केही समय पज गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब यो त रह्यो भिक्टिमहरूको कुरा। जस्तो अब तपाईँको ती विद्यार्थीहरू अथवा तपाईँको स्टाटस विहीनका नेपालीहरूले काम गरिरहँदाखेरि काम लगाउने जुन इम्प्लोयरहरू छ, ती इम्प्लोयरहरू जुन व्यवसायीहरू छन्, ती व्यवसायीहरूलाई पनि मार परिरहेको, कतिपय ठाउँमा व्यवसाय नै बन्द गर्नु परेको अवस्था पनि आइरहेको छ बाहिर। अब यो अवस्थामा नेपाली व्यवसायीहरू परेका र तपाईँको एनआरएनको जानकारीमा आएको, उहाँहरूलाई अप्ठ्यारो पर्न लागेको र यसमा त्यस्तो जानकारी केही छ र यसमा एनआरएनको भूमिका केही हुँदैछ तपाईँहरूबाट?
होइन, त्यसमा त हाम्रो त्यस्तो जानकारीमा केही छैन होइन। अब बिजनेसलाई नै त्यत्रो असर गर्ने गरी भनेपछि त उहाँहरूले आफ्नो बिजनेसमा भए जतिको धेरैभन्दा धेरै मान्छे सबै चाहिँ पेपर नभएकोलाई अथवा विद्यार्थीलाई मात्रै हायर गरेको हुनु पर्यो होइन भने त त्यो अप्ठ्यारो पर्ने कुरा आउँदैन। र कन्सेप्ट भनेको ट्रम्प एडमिनिस्ट्रेसनको चाहिँ अहिलेको सरकारको सोचाइ भनेको गैर कानुनी रूपमा रहेर काम गरेकाले चाहिँ के छ भन्दाखेरि उनीहरूको कम तलबमा मान्छेलाई काम लगाएको छन्, गरिरहेको छन् भने इन्डस्ट्रीहरूले, कम्पनीहरूले ती नहुँदा बित्तिकै जुन लेबर फोर्स बाँकी रहेको छ, जुन काम गर्न योग्य मान्छे हुन्, तिनीहरूलाई चाहिँ उचित तलब दिएर फेरि हायर गर्छन् र प्रवृत्ति हुन्छ र अरू मान्छेले काम पाउँछन् भन्ने कन्सेप्ट नै हो। त्यसले गर्दाखेरि उहाँ ती बिजनेसले पनि अब सस्तोमा मात्र विद्यार्थीलाई मात्र काम लगाएर भएन, तिनीहरूले पनि यहाँको चाहिँ काम गर्न उचित हुने मान्छेलाई उचित तलब दिएर काम लगाउन पर्यो भन्ने नै हो। त्यतातिर सबैले सोच्न जरुरी हुन्छ। सधैँभरि विद्यार्थीलाई लगाएर अनि सस्तोमा मात्र लगाएर चाहिँ बिजनेस चलाएर चाहिँ साध्य हुँदैन। नेपाली बिजनेसको कम्युनिटीले पनि त्यसलाई धेरै ठाउँमा त्यो चाहिँ विद्यार्थीलाई मात्र लगाएर गरेका बिजनेस छन् जस्तो मलाई लाग्दैन। अब उनीहरूको बिजनेसमा दुई चारजना धेरैले काम गर्दाखेरि दुई चारजना विद्यार्थी हुन सक्छन्, तर ती विद्यार्थीले काम गर्न नपर्दैमा नपाउँदैमा चाहिँ उनीहरूको बिजनेसलाई नै असर गर्छ, ठुलो नै असर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अर्जुन सर, जस्तो अहिले यो दुवै केसमा हामी इम्प्लोइ र इम्प्लोयरको बारेमा पनि कुराकानी गऱ्यौँ, तर अब यो विषय पक्कै पनि अगाडि बढ्दै जान्छ, यसले एउटा स्थिति सिर्जना गर्छ। तपाईँ एनआरएनए जुन गैर आवासीय नेपालीहरूका लागि खुलेको संस्था हो, यसमा कानुनी तपाईँहरूले पूर्ण सहयोग त गर्न सक्नुहुन्न, तर तपाईँहरूले पनि अमेरिकामा रहेका कानुनविदहरूसँग, तपाईँका सल्लाहकारहरूसँग सल्लाह गरेर हामीले यो संस्थाले यो बेलामा के भूमिका खेल्न सक्छौँ, कसरी जान सक्छौँ भोलिका बारेमा भन्ने बेला पनि अब सोचेर अब कार्यक्रमहरू ल्याउनु पर्ने पनि बेला आएको जस्तो लाग्छ। यो बारेमा सोच्नु भएको छैन तपाईँहरूले?
होइन, हामीले सोचेका छौँ, अवश्य सोचेका छौँ। त्यसबारेमा हामीले पक्कै पनि भोलिका दिनमा यसबाट हुन सक्ने अरू रिपल इफेक्टहरू के हुनसक्छ, यो मात्र होइन, यसको धेरै चाहिँ असरहरू अरू क्षेत्रमा पनि हुनसक्छ। ती कुरालाई हेरेर हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ कार्यक्रमहरू ल्याउँछौँ। साथीहरूलाई चाहिँ जानकारी हुने किसिमका कार्यक्रमहरू अवश्य पनि गर्छौँ। तपाईँले यो कुरा सम्झाउनु पनि भयो, हामीले सोचेका पनि छौँ र सर्टेन लेभलका केही साथीहरू बिचमा कमिटीमै छलफल त भइसकेका छैन, केही नेतृत्ववर्गको केही साथीहरूमा यो बारेमा कसरी जाने भनेर चाहिँ कुराकानी पनि सुरु भइसकेका पनि छ र हामीले अवश्य पनि त्यो गर्नेछौँ।
यही विषयलाई लिएर जस्तो गैर आवासीय नेपालीहरूले यो सक्षम नेपालीहरूलाई नेपाल पठाउने, नेपालमा प्रयोग हुनुपर्छ भन्ने कुराहरू पनि लाई सहजीकरण गरिरहेको अवस्थामा नेपाल सरकारसँग र यहाँको एम्बेसीसँग तपाईँहरूको कोअर्डिनेसन गर्ने तयारी के छ, गर्नु भएको छ कि छैन र आगामी पोलिसी के छ?
त्यो बारेमा कुराकानी केही पनि आएको छैन विनयजी अहिलेसम्म, अनेस्टली भन्दाखेरि। त्यो चाहिँ हामीलाई त्यो बारेमा हामीले छलफल गरेका छैनौँ अहिलेसम्म, त्यो बारेमा कुराकानी आएको छैन। अब नेपाल फर्काउने भन्ने कुरामा त यदि नेपालमा पनि मेन कुरा चाहिँ यहाँ भएको एक्सपर्टिजहरू नेपाल फर्कन चाहँदाखेरि नेपालमा गएर काम गर्ने वातावरण हुनु पर्यो, काम गर्ने चाहिँ कानुनी हैसियत हुन पर्यो र चाहिँ ती सबै कुरा बन्न पर्यो। त्यस्तो अवस्था सिर्जना गर्नु पर्यो, हामी गएर काम गर्छौँ भन्ने किसिमको अहिले तत्काल त्यस्तो किसिमको प्रेसर, त्यो किसिमको चाहिँ धेरै ठुलो भोइस चाहिँ अहिलेसम्म छैन। यदि त्यो आएको अवस्थामा हामीले पक्कै पनि सहजीकरण गर्ने नै छौँ भन्ने मलाई लाग्छ, हामीले गर्छौँ नै। तर अहिलेसम्म त्यो कुनै कुनै निकायबाट हामीले यहाँको चाहिँ स्किल म्यान पावरलाई नेपाल लैजाउँ, तपाईँले सहजीकरण गर्नु पर्यो अथवा कसरी जाउँ भनेर सल्लाह सुझाव लिएको अथवा चाहिँ रिक्वेस्ट गरेको अथवा सल्लाह सुझाव मागेको अवस्था अहिलेसम्म छैन।
एकदमै हामी यो अहिले इमिग्रेसन पोलिसी र मास डिपोर्टेसनको बारेमा कुराकानी गरेका छौँ। अर्जुन सर, पक्कै पनि एक किसिमको सन्तास फैलिएको छ समुदायहरूमा र नेपालीहरूका निम्ति, गैर आवासीय नेपालीहरूका लागि तपाईँहरूले एनआरएनले केही भूमिका पक्कै पनि खेल्नुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यस कारणले आगामी दिनमा एनआरएनको र तपाईँको नेतृत्वको कमिटीले यसमा सजगताका साथ नेपाली कम्युनिटीका लागि केही गरोस् भन्ने म चाहना पनि राख्छु, शुभेच्छा पनि व्यक्त गर्छु अर्जुन सर। अब सँगसँगै म अर्को पाटोमा चाहिँ प्रवेश गर्न चाहेँ कि अब एनआरएनए सम्मेलन महाधिवेशनको कुरा आइरहेको छ, कन्भेन्सनका कुरा आइरहेका छन्, दुईटा दुईटा कन्भेन्सन हुने तयारी भइरहेको छ। यो विषयमा एनआरएनए अमेरिकाको चाहिँ भनाइ के छ अर्जुन सर?
अब यसमा चाहिँ एकदम गहन विषय हो यो, अर्को विषय एकदम महत्त्वपूर्ण विषय संस्थाको निम्ति। अहिलेको विषय भनेको सबैभन्दा असर गर्ने विषय भयो भने यो संस्थाकै आफ्नो अस्तित्वको निम्ति एकदम महत्त्वपूर्ण विषयवस्तु हो यो। अब अहिले अब त्यसमा म यो माथि विवाद छ भनेर फेरि दोहोऱ्याउनु मैले परेन, किनभने सबैलाई थाहा भएको विषयवस्तु भएको हुनाले स्थापित भइसकेको कुरामा फेरि म चाहिँ जान चाहिनँ। अब अहिलेको स्थिति छ भने यसको चाहिँ सोल्युसनका उपायहरू के हुन सक्छन् भन्ने चाहिँ जानु पर्यो हामी जाँदाखेरि। अहिले हामी एनआरएनएका विभिन्न देशका एनसिसीका प्रेसिडेन्टहरूको हामी छुट्टै छुट्टै ग्रुपमा हामी डिस्कसन गरिरहेका छौँ होइन। अहिले बिहान पनि तपाईँको यहाँ आउनुभन्दा अगाडि पनि मैले चाहिँ त्यही ग्रुपमै म चाहिँ हेरिरहेको थिएँ कम्युनिकेसनहरू। र हाम्रो अहिले के छ भन्दा तयारी चाहिँ हामी यो अधिवेशनको कुन पक्षले कहिले गर्छ अथवा मेमा हुने अधिवेशन, अक्टोबरमा हुने अधिवेशन, यो पक्ष त्यो पक्ष भन्दा पनि हामी सबै एनआरएनहरू एक ठाउँ हुनुपर्ने अवस्था सिर्जना हुनुपर्छ। त्यसको निम्ति दुवै पक्षलाई चाहिँ हामी तिमीहरूले एक्लै गरेकोमा हामी छैनौँ है, सँगै सँगै गर्नुपर्छ भन्ने किसिमको दबाब दिउँ भनेर हामी दुवै पक्षलाई चाहिँ, सबै पक्षलाई, दुवैभन्दा पनि त्यहाँभन्दा धेरै पक्ष छन् भने सबै पक्षलाई त्यही भनेका छौँ हाम्रो चाहिँ एनसिसी प्रेसिडेन्टको तर्फबाट चाहिँ। त्यति मात्र नभएर आज भोलिमै सब एनसिसी सम्भव भए जतिको सिग्नेचर कलेक्सन गर्न सक्ने सम्भव भए जतिका सबै एनसिसी प्रेसिडेन्टको तर्फबाट परराष्ट्र मन्त्रीलाई पनि हामीले पत्र लेख्दैछौँ। के भन्दाखेरि यो चाहिँ यो अहिले असहज परिस्थिति भयो, त्यसले गर्दा जुन जुन सम्बन्ध पक्ष छन् ती सबैलाई एउटा टेबलमा ल्याएर एउटै महाधिवेशन हुने चाहिँ एनआरएनको अधिवेशन हुने परिस्थिति सिर्जना गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति भनेर हामीले परराष्ट्र मन्त्रीलाई पनि रिक्वेस्ट लेटर चाहिँ पठाउँदैछौँ त एनसिसीको तर्फबाट। त्यसैले गर्दाखेरि हामी चाहिँ यो अधिवेशन र त्यो अधिवेशन भनेका छैनौँ। हामी त्यसरी बाँडिएको अधिवेशनमा जानको निम्ति कोही पनि एनसिसी इच्छुक छैनन्, हामी छैनौँ। त्यसले गर्दा तपाईँ सबै एउटै एउटै अधिवेशन हुनुपर्छ भनेर हाम्रो चाहिँ उहाँहरूप्रतिको रिक्वेस्ट छ।
अब यो मिल्नुपर्छ, एक हुनुपर्छ भनेर विगतको 10-15 वर्षदेखि भनिँदै आएको छ र तपाईँको त्यो भनिँदै काठमाडौँ जाने, तिनवटा सम्मेलन गर्ने अनि तिनवटा अध्यक्ष बनाउने प्रवृत्ति, तिनवटा कमिटी बनाउने पनि भइरहेको स्थिति हो। र अहिले वर्तमान जुन परिस्थितिमा दुईवटा कन्भेन्सनको डेट नै फिक्स भएर प्रोसेसमै अगाडि बढिसकेको अवस्थामा आइसिसीले चाहिँ जुन पहल गरिराखेको छ, हामी गर्छौँ भनेर एकदम दृढताका साथ दुईवटा कमिटी लागेको देखिन्छ। अब तपाईँले भने चाहिँ अब तपाईँले यो पहल गर्दैमा फेरि तपाईँ भित्रैका जस्तै हरेक एनसिसीका साथीहरू हरेक ग्रुपमा पनि हुनुहुन्छ, लाग्नुपर्छ भनेर लागिरहनु भएको छ। अब यसले कतिको सहजता पाउला जस्तो लाग्छ तपाईँ एनसिसीको प्रेसिडेन्टहरूले गरेको पहलमा?
होइन, अब आइसिसी भनेको एनसिसी नभइकन आइसिसीको केही अस्तित्व छैन। आइसिसी बन्ने भनेकै एनसिसीबाटै हो, होइन? अब यदि एनसिसीका प्रेसिडेन्टहरू सबै एक ठाउँ भएर, सबै एनसिसीहरू एक ठाउँ भइसकेर हामी चाहिँ तपाईँहरूसँग संलग्न छैनौँ है, यदि तपाईँ अलग अलग जानुहुन्छ भने भन्ने म्यासेज दिँदाखेरि चाहिँ त्यसले चाहिँ त अवश्य पनि त्यो उहाँहरूले त हामीलाई छोडेर एक्लै गर्नुहुन्छ भने त हाम्रो कसको के लाग्यो र, होइन भने एनसिसीहरूको अहिलेको चाहिँ अलि तत्कालको भोलि के हुन्छ मलाई थाहा छैन, भोलि चाहिँ होइन मान्छेहरूको ओपिनियनहरू चेन्ज हुन सक्ला, तर आजको दिनमा अहिले तपाईँसँग कुरा गर्दासम्म चाहिँ एनसिसी प्रेसिडेन्टहरू हामी अब धेरै सबैजसो एनसिसी प्रेसिडेन्टहरू हामी एउटै ठाउँमा छौँ। हामी के छ भन्दाखेरि हामीले तपाईँहरूको कामले गर्दा हामीलाई असहज भयो काम गर्न, राष्ट्रिय समितिमा पनि काम गर्न असहज भएको छ, सदस्यताहरू खुलाउन असहज भएको छ र तपाईँले चाहिँ कन्फ्युजन सिर्जना गर्नुभएको छ। एउटाले मेमा भन्छ, एउटा अक्टोबरमा भन्छ। तपाईँहरूको तानातानले गर्दा हामीलाई गाह्रो परेको हुनाले र संस्था नै धरापमा पर्ने स्थिति भएको हुनाले हामी चाहिँ त्यसरी एकल गएको निर्णयमा हामी जान सक्दैनौँ है भनेर हामीले म्यासेज दिइरहेका छौँ। र जुनसुकै फर्ममा पनि उहाँहरूले मिटिङमा बोलाउनु हो भने हाम्रो पोलिसी अहिले एनसिसीको चाहिँ कुनैलाई पनि बोयकट नगर्ने, जहाँ बोलाउनुहुन्छ त्यहाँ पुग्नु सम्भव भएको साथी जाने, तर कुरो चाहिँ त्यही नै हो, तपाईँहरू सबै मिलेर आउनुहोस्, यो यसको चाहिँ विकल्पहरू केही पनि छैन, यदि मिल्नु होइन भने हामी तपाईँसँग छैनौँ भन्ने म्यासेज हामी सबैले दिन जरुरी छ भनेर हामी त्यही लाइनमा अहिले काम गरेको छौँ। यसले काम गर्ला भन्ने हामी आशावादी छौँ। पक्कै पनि एनसिसीहरूको कुरा आवाज छोडेर एक्लै तरिकाले चाहिँ कसैले गएर अधिवेशन गर्छ भने अधिवेशन त हुन सक्ला, केही नेतृत्वमा आउला, त्यो केही वर्ष अगाडि भएको पनि हो, त्यसले त हामी कहीँ पनि पुगेनौँ नि, कहीँ पनि नपुगेर अहिले एकताको अधिवेशन भन्ने जानु पर्यो। र फेरि यो भन्दै जाँदा पनि फेरि ब्याक टु त्यही 2 वर्ष अगाडिकै त्यही परिस्थिति जहाँमा पुग्ने हो भने यो गर्नुको कुनै अर्थ औचित्य रहेन। त्यसैले पनि हामी के हो भन्दाखेरि यत्रो एक्सर्साइज गरिसकेपछि अदालतका यत्र आदेशहरू, यत्रो उच्च स्तरीय कमिटी भनिसकेपछि एकताको गर्ने भनेर यसरी लागिसकेपछि एकताकै महाधिवेशन हुनु पर्यो, सबै एक ठाउँ हुने परिस्थिति सिर्जना हुनु पर्यो। त्यो एक्लै एक्लै झुन्ड झुन्डले गरेका अधिवेशनकोले चाहिँ यो एनआरएन मुभमेन्टलाई कहीँ पनि पुऱ्याउँदैन भन्ने नै हाम्रो मान्यता हो।
होइन, तपाईँहरूले यो मैले भने विगतदेखि नै भनिएको कुरा हो भन्ने पहिले पनि भन्नुभएको छ र अहिले यो मुभमेन्ट अगाडि आउनुभन्दा अगाडि पनि धेरै प्रयासहरू छलफलहरू भएकै हुन् काठमाडौँमा, तर पनि दुईटा नजिरहरू देखाएर मे भित्र गर्नै पर्छ, अदालतको आदेश छ भनेर जुन शेष घले समूह अगाडि बढिरहेको र अस्ति भर्खर पनि गत हप्ता मात्रै पनि जुन एउटा विश्वभरिका नेपालीहरूलाई राखेर 6-6 घन्टाको मिटिङ गरिएको कुरा छ, त्यसमा तपाईँ सहभागी हुनुहुन्थ्यो र तपाईँले के कुरा राख्नुभयो र शेष घलेको के कुरा आयो, के निर्णय आयो, यो बारेमा थोरै बताउनुहोस् न।
उहाँहरूको मिटिङमा भन्दा त्यो रिक्वेस्ट आइसकेपछि हामी एनसिसीको केही जति सम्भव भए जति साथीहरूको प्रेसिडेन्टहरूले त्योभन्दा अगाडि एउटा मिटिङ गरेर हामीले एउटा पोलिसी बनाएका थियौँ। अब के गर्ने, मिटिङमा जाने कि नजाने, के कुरा राख्ने भनेर हामीले सबैले अब त्यसमा मिटिङमा जानको निम्ति यदि कसैको समयले कसैको काम हुनसक्छ, कतिको टाइमिङ नमिल्न सक्छ, अरू स्केड्युल हुनसक्छ, यदि स्केड्युलले एलाउ गर्छ भने चाहिँ जाने र गएर चाहिँ कुरा के भन्दाखेरि हामीले एकल्लै गरेको चाहिँ अधिवेशनमा चाहिँ हामीलाई जान गाह्रो हुन्छ, तपाईँहरू सबै एक ठाउँ हुनुहोस् भनेर उहाँलाई त्यही नै प्रेसर दिने भन्ने भएअनुसार नै जति एनसिसीको प्रेसिडेन्टहरू त्यहाँ उपलब्ध हुनुभयो र मिटिङमा एटेन्ड गर्नुभयो, उहाँहरूले पनि त्यही कुरा नै राख्नुभयो, त्यहाँ त्यो मिटिङमा त्यही कुरा राख्नुभयो र शेषजीले म तपाईँका कुराहरू सुने, विचार सुने, म यसलाई चाहिँ म पक्कै पनि मननयोग्य विचार छन् भन्ने मात्र प्रतिक्रिया चाहिँ हो, त्योभन्दा बाहेक अरू केही आएको चाहिँ सुनेको छैन। मेरो हकमा भन्नुहुन्छ भने म मेरो त्यो त्यसमा नजाने मेरो पोलिसी केही पनि थिएन, म इन्ट्री चाहिँ गरेको थिएँ, तर म अरू स्केड्युलले गर्दाखेरि म 2 मिनट मात्र, 2-3 मिनट मात्र हार्डली त्यहाँ रहन सकेँ होला र चाहिँ त्यहाँ धेरै नै व्यक्तिहरू हुनुहुन्थ्यो बोल्ने, त्यसले गर्दाखेरि मैले चाहिँ मेरो मिटिङमा चाहिँ मेरो आफ्नो तर्फबाट के बोल्ने अवसर मलाई म जम्मा 2-3 मिनट मात्रै इन्ट्री गर्न पाएको हुनाले मैले गरेर राखिनँ। तर हाम्रो पोलिसी वाइज चाहिँ त्यो चाहिँ नजाने भन्ने पोलिसी थिएन, जाने तर चाहिँ कुरा राख्ने भन्ने थियो भने अहिले चाहिँ बद्री केसीजीले उहाँहरूको अहिले महासचिव हाम्रो गौरीजीले उहाँहरूले चाहिँ जुन मिटिङ राख्नुभएको छ, उहाँ महासचिव भनेर प्रेसिडेन्ट भनेर उहाँले राख्नुभएको छ, विभिन्न रिजनको राख्नुभएको छ, त्यसमा पनि के गर्ने भनेर साथीहरूको कुरा आएको थियो। मेरो भनाइ त्यही छ, हामी जसले गरेको मिटिङमा पनि पुगौँ, सबै ठाउँको मिटिङमा जाउँ, तर कुरा राख्दाखेरि के गरौँ भन्दाखेरि तपाईँहरू सबै एक ठाउँ हुनुपर्छ, तपाईँले गरेको बेला मात्र गरेर गए पनि हामी संस्था कोही पनि पुगिँदैन, हामीलाई गाह्रो हुन्छ भनेर त्यो हाम्रो म्यासेज चाहिँ क्लियर राखौँ भन्ने नै छ। त्यति मात्र नभएर अब एनसिसीको प्रेसिडेन्टको हाम्रो प्रयास चाहिँ यो यिनीहरूको मिटिङको लहर चाहिँ सिद्धिसकेपछि हाम्रो प्रयास चाहिँ के हुनसक्छ भन्दाखेरि सबै एनसिसी प्रेसिडेन्टले दुवै पक्षलाई एउटै मिटिङमा राखेर तिमीहरूको कुरा के हो हामीलाई सुनाऊ, के कति कारणले मिल्न सक्दैनौँ भन्ने किसिमको मिटिङ पनि राख्ने कि भन्ने चाहिँ हाम्रो सोचाइ भइरहेछ। त्यसलाई चाहिँ कुन रूपमा जान्छ हेरौँ। हामीले सकेसम्म सबै पक्षलाई एउटै टेबलमा ल्याउने र एउटै महाधिवेशनबाट मात्र अगाडि बढ्नेमा हामीले जोड दिइरहेका छौँ। त्यो ठ्याक्कै यो अगाडिको जस्तो पनि त्यही थियो भनेर एक्ज्याक्टली त्यही थिएन। पहिलेको चाहिँ भनेको अवस्था फरक थियो होला। अहिले चाहिँ एनसिसी प्रेसिडेन्टहरू लेसन लर्न भएर होला, अहिले चाहिँ एनसिसीको प्रेसिडेन्टहरू तपाईँले देख्नुहुन्न कोही पनि सोसियल मिडियामा एउटा पक्ष लागेर अर्को पक्षलाई गाली गर्दै अथवा चाहिँ वक्तव्यबाजी गरेको अथवा चाहिँ चर्को रूपमा बोलेको त्यस्तो कोही पनि देख्नुहुन्न। एनसिसी प्रेसिडेन्टहरू अलिअलि संयम छन्। अहिलेको दिनसम्म चाहिँ सबैले संयमित भएर सबैलाई मिलाउनेतिर जोड गरिरहेको अवस्था छ।
अब अहिले जस्तो कानुनी कुरालाई लिएर आएर शेष घले समूहले मेभित्र गर्नुपर्ने हाम्रो बाध्यता छ, कानुनी अडचन छ, त्यसको लागि हामीले गर्नै पर्छ भन्ने जुन कुरा अगाडि सारेर प्रक्रिया पनि सुरु गरिसकेको छ। सम्भवतः अब मेम्बरसिप पनि खुलिसकेको अवस्था लाग्छ मलाई। भने अब तपाईँहरूले यो मिटिङ गर्दै जाँदा उहाँले प्रक्रियालाई अगाडि बढाइराख्दाखेरि भोलि तपाईँले भनेको चाहिँ त्यो सम्भव भएन र यो प्रक्रियामा गयो भने सबैभन्दा ठुलो एनसिसीको अध्यक्ष अमेरिका, तपाईँ अध्यक्ष हुनुहुन्छ, अमेरिकाले चाहिँ के गर्छ यो भूमिकामा?
हामी हाम्रो स्केड्युलभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। अहिले हामीहरू भनेको अमेरिकाको विधानअनुसार हामीले गर्ने भनेको हामीले प्लानिङ जति समय चाहिँ मेम्बरसिपलाई दिनुपर्ने हुन्छ, त्यति समय चाहिँ निर्वाचन प्रक्रियाहरूका छन्, ती सबै गरेर सबै एनसिसीहरूले गर्ने भनेको जुलाईमै हो अधिवेशन गर्ने। अब अहिलेको त्योभन्दा अगाडि अहिले चाहिँ गएर मार्चमै अधिवेशन गरेर मेमा चाहिँ आइसिसीमा भाग लिन जाने भन्ने चाहिँ प्र्याक्टिकल छैन। सबै एनसिसीको उसले भनाइ त्यही नै रहेको छ। उहाँहरूलाई त्यो कुराबारे शेषजी चाहिँ जानकार हुनुहुन्छ। उहाँहरूकोमा भनाइ के छ भन्दाखेरि त्यो एनसिसीको अधिवेशन नभए पनि उहाँको अधिवेशन हुनको निम्ति चाहिँ त्यसले रोक्न चाहिँ रोक्दैन। उहाँहरूको चाहिँ टिओआर हेर्नु हो भने त्यसमा चाहिँ उहाँको अधिवेशन चाहिँ किन भन्दाखेरि त्यसमा एनसिसीहरूको त्यत्रो ठुलो भूमिका छैन। उहाँहरूको जुन जस्तो एनसिसीहरूको आइसिसीमा अधिवेशन हुँदाखेरि डेलिगेट्स पठाउने, प्रतिनिधि पठाउने भन्ने कुरा हुन्थ्यो पुरानो चलन भने अहिले चाहिँ प्रस्तावित गरिएको कुराहरू हेर्दाखेरि चाहिँ त्यो एनसिसीबाट डेलिगेट्स भएर जान नपर्ने र अवस्था भएको कारणले गर्दाखेरि एनसिसीको अधिवेशन नभए पनि उहाँहरूको अधिवेशनलाई चाहिँ रोक्न चाहिँ रोकिन्न उहाँले गर्न चाहनु हो भने भन्ने चाहिँ हाम्रो बुझाइ हो अहिलेसम्मको। तर कुनै पनि एनसिसी चाहिँ मार्चमा अधिवेशन गरेर मेको निम्ति अधिवेशन जाने भन्ने तयारीमा कोही पनि एनसिसी छैनन् र त्यही मध्यनजर गरिकन आइसिसीको अधिवेशन भइसकेपछि पनि गरे हुन्छ भन्ने उहाँहरूको लचिलोपन छ। त्यो उहाँहरूको त्यो अधिवेशनले हाम्रो कार्यतालिकालाई चाहिँ असर गर्दैन, अगाडि गर्नुपर्छ भन्ने बाध्यतामा छैन।
होइन, तपाईँको एनसिसीको अधिवेशन त नहोला, तर अब मेमा पनि हुने अनि अक्टोबरमा हुने बित्तिकै त एनआरएन त फुट्यो नि त।
होइन, त्यो भएर त हामी कतै छैनौँ भन्यौँ। होइन, हामीले शेष गलीलाई पनि त्यो भनेको स्पष्ट, तपाईँ एक्लै गरेकोमा हामी छैनौँ। हामी क्लियर कट तपाईँको एक्लै मेमा चाहिँ अधिवेशन गर्ने हो भने त्यो तपाईँको अधिवेशन तपाईँ गर्नुहोस्, गर्न त कसैले रोक्न सकेन। हिजो पनि गरिएको, गरेर कहाँ पुग्यो र होइन। त्यसले गर्दाखेरि एक्लै एक्लै गरेका अधिवेशनको कुनै अर्थ छैन। अक्टोबरमा पनि एक्लै गर्नेको अर्थ छैन अथवा चाहिँ यो मेमा पनि एक्लै गर्नेको अर्थ छैन। सबै एक ठाउँ हुने वातावरण गर्नु पर्यो भनेर भनेका छौँ। र चाहिँ शेषजीको पनि उहाँको तपाईँले एउटा उठाउनु भएको थियो, उहाँलाई कानुनी रूपमा अदालतले दिएको आदेश अनुसार चाहिँ मिटिङ भएको 6 महिनाभित्रमा भन्ने उहाँहरूको तर्क छ। त्योमा पनि उहाँले अन्तर्वार्तामा स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि अदालतको आदेश र परराष्ट्र मन्त्रालयको निम्ति काम गरेको अवस्था भएकोले यदि परराष्ट्र मन्त्रालयले चाहिँ भनेको अवस्थामा त्यही डेट होइन त्योभन्दा फरक डेटमा हुनसक्छ भनेर उहाँले चाहिँ 2-3 पटक भन्नुभएको पनि छ। उहाँलाई चाहिँ के छ भन्दाखेरि जुन निकायले काम अराएको छ त्यो कामले चाहिँ 6 महिनाभित्र गर्नु भन्यो भने त्यही निकायले चाहिँ होइन सब मिलेर यो डेटमा पनि गर्दा हुन्छ भनेर भनिदिएको अवस्थामा उहाँलाई बाटो खुल्छ। त्यही भएर हामीले पनि के गर्दैछौँ भन्दा त्यही भएर परराष्ट्र मन्त्रालयलाई एक त्यो उहाँहरूका शर्तहरूमा अलिकति लचकता भएर मिटमा नआउन त्यो निम्ति अर्को पक्षलाई पनि दबाब दिने र दुइटै पक्षलाई चाहिँ एकले अर्काको चाहिँ अस्तित्व स्वीकार गरेर अगाडि बढ्नको निम्ति एउटा चाहिँ प्रेसर पनि दिने भने परराष्ट्र मन्त्रालयलाई पनि संयोजन गर्नको निम्ति भनेर हामीले सबैले इमेल लेख्ने, पत्र लेख्ने भनेर हामीले त्यही तयारी गरेका छौँ। सायद त्यो इमेल आज जान्छ जस्तो लाग्छ, हामी त्यही तयारीमा छौँ। ताकि उहाँहरूले पनि के भन्नु पर्यो भन्दाखेरि दुवै पक्षहरू आउनुहोस्, बरु चाहिँ होइन मेमै नहोला, अक्टोबरमै नहोला, कोही 1-2 महिना पछाडि जाने, कोही 1-2 महिना अगाडि जाने अथवा चाहिँ के कसरी मिलाएर हुन्छ त्यस्तो अवस्था सिर्जना गरेर पनि चाहिँ के हुनु यो सबै एक ठाउँ हुने वातावरण सिर्जना गर्नुपर्छ भन्नेमै हाम्रो जोड छ। हामी त्यसैमा लाग्छौँ र अहिले त्यो हुन्छ नै भन्नेमा हामी चाहिँ छौँ। अहिलेसम्मको आजसम्मको परिस्थिति हेर्दाखेरि हामीलाई कन्फिडेन्स के छ भन्दाखेरि यो चाहिँ 100% त केही पनि हुँदैन, तर हामीलाई जहाँसम्म लाग्छ यो चाहिँ सबै एक ठाउँ आउने परिस्थिति सिर्जना हुन्छ भन्नेमा हामी त्यो गर्नको निम्ति सफल हुन्छौँ भन्नेमा हामी एनसिसीको प्रेसिडेन्टहरू चाहिँ हामी त्यसमा चाहिँ विश्वस्त छौँ।
भनेपछि तपाईँले भने जस्तै कम्तीमा आज हामीलाई संसारबाट सुनिरहनु भएको, संसारभरिबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ गैर आवासीय नेपालीहरूले पनि अब तपाईँ सबैभन्दा ठुलो एनसिसीको प्रेसिडेन्टको हैसियतले भन्दा एनआरएनए यो पटक फुट्दैन भनेर दावाका साथ विश्वासका साथ भन्न सक्ने आधार छ?
छ, होइन, छ, फुट्न हुँदैन, फुट्दैन, हामीले फुट्न दिँदैनौँ। त्यसले गर्दा एनसिसीको प्रेसिडेन्टहरूलाई देखि अरू सबै अभियन्ता साथीहरूलाई पनि यो फुटेर हामी कहीँ पनि पुगिँदैन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ संस्था नै रहँदैन, टुक्रा टुक्रा भइसकेपछि यसको मिनिङ अर्थ नै रहँदैन। त्यसले गर्दाखेरि एउटै संस्था रहनुपर्छ, सबै एकै ठाउँ हुनैपर्छ। हाम्रो गेममा चाहिँ कसैले जित्छ हार्छ, तर प्ले ग्राउन्ड नै रहेन भने त कहाँ खेल्ने? त्यसले गर्दाखेरि यो सबैको यो चाहिँ संस्थालाई राखिराख्नको निम्ति, बचाइराख्नको निम्ति पनि सबै एक ठाउँ हुन जरुरी छ भन्ने म ठान्दछु। अब यदि तपाईँहरू अब के छ भन्दाखेरि हाम्रो एनसिसीको प्रेसिडेन्टहरूमा त यति मात्र पनि अरू मात्र पनि अरू पनि कुरामा छलफल हुन्छ, कहिले कहिले साथीहरूले निकाली पनि हाल्नुहुन्छ आइसिसीको विधानहरू हेरेर। यदि माथि चाहिँ एउटै रूपमा आइसिसी हुन सक्दैन भने यो हामीलाई आइसिसी किन चाहियो, चाहिँ हामीलाई झगडा गराउने मात्र, हामीलाई दुःख, आइसिसीबाट हामीलाई केही सहयोग त भएको छैन, उनीहरूको कारणले गर्दा हामीलाई दुःख मात्र भएको छ भने सबै एनसिसीहरू मिलेर जान सक्ने भने चाहिँ सर्टेन चाहिँ पर्सेन्टेजले चाहिँ आइसिसीलाई खारेज गर्न पनि सक्छ। त्यो प्रावधान आइसिसीको विधानमा पनि छ। त्यो हामी त्यति एक्सट्रिम जान नपरोस्, किनभने एनसिसीहरू त्यसरी एक्सट्रिम जान नपरोस्, बरु हामीलाई सिधै नेपाल गभर्मेन्टसँग चाहिँ काम गर्न सजिलो हुन्छ। माथितिर त्यो लेयर भएर त्यो लेयरबाट हामीलाई सहयोग चाहिँ केही पनि भएको छैन, दुःख हुने काम चाहिँ धेरै भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ बन्द हुन जरुरी छ। यदि तपाईँ सुध्रिनुहोस्, होइन भने तपाईँहरूलाई हामी छोडेर चाहिँ के हो, तपाईँहरूलाई नै खारेज गरेर जानुपर्छ भन्नेसम्म एक्सट्रिमसम्म विचारहरू पनि नभएका होइनन्, छन्, संस्थाभित्र छन्। त्यसले गर्दाखेरि त्यो बाटो लिन नपरोस्, सबै चाहिँ तपाईँहरू चाहिँ सबै एक ठाउँमा हुनुहोस् भनेर हामी सबैलाई रिक्वेस्ट गरिरहेका छौँ।
अब यो संस्थामा चाहिँ 2 वर्षका लागि चुनाव हुन्छ, हामी धेरै काम गर्छौँ भनेर तपाईँ जस्तै अध्यक्ष लगायत धेरै पदाधिकारीहरू विभिन्न समितिमा चुनिनुहुन्छ र आइसकेपछि खालि केन्द्रको र आफ्नो एनसिसीको लडाइँ झगडा पद विवादमै लागिरहनु पर्ने, जसले गर्दा अहिले संसारभरिका नेपालीहरू, गैर आवासीय नेपालीहरूको यो संस्थाप्रतिको चाहना एकदमै घटेर गएको छ। यो बेलामा पनि यो लडाइँ चाहिँ किन हो, किन गरिरहेका हुन् भन्ने तपाईँलाई लाग्छ अर्जुन सर?
मलाई त यो चाहिँ ठुलो चाहिँ कुनै पनि इस्यु जस्तो लाग्दैन। सिनियर लिडरसिपमा भएका मान्छेहरूको व्यक्तिगत इगो जस्तो मात्र लाग्छ, त्योभन्दा बाहेक मलाई केही लागेको छैन। त्यसले गर्दाखेरि सिनियर लिडरहरूले अब त्यो उहाँहरूले चाहिँ हाम्रो कुराहरू कतिको सुन्नुहुन्छ होइन, यो मेसेज कति पुग्छ थाहा छैन, तर उहाँहरूले तपाईँहरूको व्यक्तिगत इगोलाई छोडेर संस्थाको निम्ति काम गरिदिनु हो भने संस्था आफूले हुर्काएको, जन्माएको, हुर्काएको संस्थालाई निम्ति आफू एक कदम पछाडि हटेर भए पनि, अलिकति सहेर भए पनि होइन, कतिले हुन्छ नि त, सहेर भए पनि अलिकति पछाडि हटिदिनु, दुवै सबै बस्यो भने यो चाहिँ मिल्छ र एक ठाउँ हुन सकिन्छ। यो अरू मैले त्यो ठुलो अरू देखेको छैन, पोलिसी डिफरेन्सकोले गर्दाखेरि भएको जस्तो पनि देख्दिनँ। र सर्टेन एकदम आइसिसीको सिनियर लेभलको लिडरहरूको बिचको व्यक्तिगत इगोभन्दा बढ्ता अरू हो जस्तो मलाई लागेको छैन।
यस्तै यस्तै भइराख्यो भने अब एनआरएनको भविष्य के देख्नुहुन्छ?
यस्तै भइदियो भने भविष्य छैन, किन भन्दाखेरि यो संस्था यस्तै राखेर यसको काम छैन, उपयोगिता छैन, म यसको चाहिँ जुन प्रभावकारिता त्यो छैन। अब अहिले पनि उहाँहरूले पनि बुझ्नुपर्ने हो भने उहाँ सिनियर लिडरहरू जतिखेर संस्थापना गर्नुभयो भइसकेपछि उहाँ एसिसीको प्रेसिडेन्ट भन्दा बित्तिकै नेपाल गभर्मेन्टको तर्फबाट कोही जाँदाखेरिको डेलिगेट्समा समेत चाहिँ उहाँहरू हुनुहुन्थ्यो। नेपालमा चाहिँ पोलिसी मेकिङदेखि जतिखेर पनि उहाँहरूको चाहिँ प्रभाव, उहाँहरूले भनेका कुराहरू गभर्मेन्टले सुनिन्थ्यो। अब अहिले गइसकेपछि यस्तो स्थिति सिर्जना भएको छ, यो गभर्मेन्टको मान्छेहरू अरूले पनि यो एनआरएनको नेता भन्दा ए एनआरएनको नेता भन्ने किसिमको परिस्थिति, यिनीहरू झगडा मात्र गर्छन् भन्ने परिस्थिति सिर्जना भएको छ। यो गराएको कसले? तपाईँ हामी एनआरएनकै नेताहरूले हो। त्यसले गर्दाखेरि अब भन्दाखेरि त बाहिरबाट त ए धेरै राजनीति भयो, राजनीति पार्टीले हस्तक्षेप गरे, दुनियाँ गरे भन्ने कुराहरू पनि आउँछ। अब राजनीति पार्टीको नेचरै त्यही हो, राजनीति गर्ने मान्छेहरूको उनीहरूले जहाँ पनि आफ्नो पकड गराउन खोज्छन्। तर मेन कुरो त यसलाई चाहिँ बचाइराख्ने र सही दिशामा लाने भनेको कुरो कति प्रभावित हुने कति नहुने भनेको त एनआरएनकै लिडर हो। त्यसले गर्दा उहाँहरूले नै आफ्नो एउटा चाहिँ सही कदम लिन पर्यो। आफूले चाहिँ काम गर्दाखेरि भएका चाहिँ कोही झगडाका कुरा थियो होला, केही थियो होला हिजोका कुराहरू, र त्यसले गर्दाखेरि मनोमान पनि बिचमा चाहिँ के हुनसक्छ भन्दाखेरि फरक मत पनि भएको हुनसक्छ। त्यसले गर्दा एकअर्काप्रतिको इगो हुनसक्छ। ती सबैलाई बिर्सेर सबै एक कदम पछाडि हट्नु हो भने र यसलाई संस्थालाई अगाडि लान सकिन्छ भन्ने लाग्छ। माथि मिल्दा बित्तिकै यस्तो किसिमको हौसला आउँछ कि यहाँ चाहिँ अहिले यहाँ पनि यो संस्थाप्रतिको चाख चाहिँ घटेको छैन। माथि मिल्दा बित्तिकै चाहिँ सबै एनसिसीहरूमा एउटा किसिमको चाहिँ के कौतूहलता हुन्छ, हौसला हुन्छ, म पनि यसमा अभियानमा लागौँ भन्ने हुन्छ। यो ठुलो ठुलो नेटवर्क हो वास्तवमा भन्यो भने हामीले चाहिँ यसलाई चाहिँ जुन रूपको नेटवर्क जति गर्न सक्ने हो नि त्यति गर्न सकेका छौँ। यो त ठुलो भीषण नेटवर्क हो नि। तपाईँ एउटा एनआरएनको एउटा अमेरिकाको सदस्य हुनु भनेको ग्लोबल रूपमा संसारभरिको 80-85वटा देशमा भएको एउटा चाहिँ नेटवर्कको एउटा मेम्बर बन्नुहुन्छ भनेपछि यो यत्रो ठुलो सञ्जाल, यत्रो ठुलो नेटवर्कमा चाहिँ सदस्य बन्नु भने पनि गौरवकै कुरो हुन्छ। यसबाट गर्न सक्ने काम पनि धेरै नै हुन सक्छन्। त्यसले गर्दाखेरि हामी फोकस के भयो, तपाईँले भने जस्तै फोकस केमा भयो भन्दाखेरि हामीले काम के गर्ने भन्ने एजेन्डामा कसैले पनि तर्क वितर्क गर्दैन। हेर्नुहोस्, तपाईँले एउटा कुनै एजेन्डा राख्नु भने त्यसमा कसैको पनि सहभागिता, कमेन्टदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ चासो छलफल हुँदैन। तर तर व्यक्तिका कहीँ एपोइन्टमेन्टका कुराहरू र अलिकति विवादका कुराहरू भयो भने जताततै हुन्छ चाहिँ, त्यो छताचुल्लै हुन्छ। त्यसले गर्दाखेरि हामी फोकस केमा गएका छौँ भन्दाखेरि, केमा अल्झ्यौँ भन्दाखेरि मान्छे नेतृत्वमा को जाने, कोमा त मान्छे नेता हुने, त्यही कुरामा अल्झेर चाहिँ इनर्जी खर्च भएको छ। जे प्रोग्राममा बढी फोकस हुनुपर्ने हो त्यतातिर चाहिँ हामी धेरै फोकस गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ रियालिटी हो। त्यो हाम्रो एनआरएनमा मात्र भएन, सबै सङ्घ संस्थाहरूमा के हुँदैछ भन्दाखेरि सर्टेन चाहिँ साइज बन्दै गइसकेपछि त्यो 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 त्यस्ता समस्याहरू आउँदो रहेछन्। सुरुमा गर्दाखेरि मैले बुझेअनुसार चाहिँ मैले पुराना नेताहरूलाई पनि सोध्छु किन यस्तो भइरहेछ भन्दा उहाँहरूले पहिले सुरु गर्दाखेरि उहाँहरूले यो यत्रो नेटवर्क बन्छ भन्ने परिकल्पना थिएन होला होइन। एउटा सानो समूहबाट एउटा चाहिँ हाम्रा इस्युहरूलाई चाहिँ नेपाल गभर्मेन्टसँग पुऱ्याउँ भनेर एउटा नेटवर्क बनाउनु हो, ग्लोबल नेटवर्क बनाउनु, बनाउँदै जाँदा यति ठुलो भयो कि अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा त्यतातिर सोचाइ भएन। त्यसले गर्दाखेरि यी समस्याहरू आएका हुन्। अब यसको दुइटै हुन्छ कि त यो अब यो गर्न यसले म्यानेज गर्न सकेन भने टुक्रा टुक्रा भएर यसको अस्तित्व सिद्धिन्छ, तर राम्रो म्यानेज गर्न सक्यो भने एकदम एकदम पावरफुल संस्थाको रूपमा चाहिँ अगाडि आउन पनि सक्छ। दुइटै छन्, यसमा च्यालेन्जेस छन्, यसमा अपर्च्युनिटी पनि छ। कसैले लिड गर्न सक्ने भने आइसिसीको साथीहरूलाई अपर्च्युनिटी पनि छ। तर यसको निम्ति के हुन पर्यो भन्दाखेरि आफ्नो अहमतालाई चाहिँ, आफ्नो मान सम्मानलाई कसैले पनि मेरो मलाई मान गरेनन् भन्ने कुरा आफ्नो अहमतालाई छोडेर संस्थाको निम्ति सोचेर काम गर्नु हो भने सम्भव छ।
अब ठिक छ यो कुरामा। अब तपाईँले भने जस्तै काम कुम्लो एकातिर, काम एकातिर कुम्लो बोकै छिमेकीतिर भने जस्तै एनआरएनको जुन भइरहेछ गतिविधि, अब प्रवासमा रहेका नेपालीहरूलाई नागरिकताको अधिकार दिने भन्ने उद्देश्यका साथ चाहिँ लडिरहेकोमा अहिले 10 वर्ष भिसाको उपलब्धि प्राप्त भएको छ एनआरएनका लागि। यो अहिले नेपाल सरकारले गरेको निर्णयप्रति तपाईँको भनाइ के छ?
म चाहिँ एकदम सरासर गलत निर्णय हो यो चाहिँ। कसले सजेसन दियो उहाँहरूलाई मलाई थाहा छैन, तर हामीले दिएको सजेसन यो होइन, सुझाव होइन। हामीले लिखित रूपमै प्रधानमन्त्री अफिसमा, परराष्ट्र मन्त्रालयमा, गृह मन्त्रालयमा लिखित रूपमै हामीले एनआरएन अमेरिकाले दर्ता गरेको छ। हाम्रो चाहिँ भनेको अहिलेको भनेको माग, पहिलो माग भनेको 2015 सालको संविधानमा दिएको गैरआवासीय नागरिकताको पूर्ण रूपमा कार्यान्वयन भनेर लेखेको छ पहिलो माग।
हजुर।
त्यसपछिका कुराहरू भनेको पछि नागरिकताको निरन्तरताका कुराहरू जुन संविधानमा छलफलको विषय चल्छ, संविधानमै परिवर्तन गर्नुपर्ने भएको हुनाले त्यतिखेर हामी बहस गरौँला, तर अहिले तत्काललाई चाहिँ यो कार्यान्वयन हुनु पर्यो भनेर हामीले लिखित रूपमै दर्ता गरेका छौँ। एक दोस्रो, यो सरकारबाट चाहिँ कसरी यो चाहिँ अध्यादेश मार्फत चाहिँ अब दुई तिहाईको सरकार भन्छ अध्यादेश मा जान्छन्, दुई तिहाईले त कानुन जे पनि बनाउन सक्ने हुन्। अध्यादेश मार्फत चाहिँ के ल्याएकोमा अध्यादेशमा अब भिसाको नागरिकता भनिसकेपछि भिसाको कुरा कहाँबाट आयो? यो चाहिँ के भन्दाखेरि लाज मार्दो कुरो चाहिँ उहाँहरूले ल्याउनु भएको छ, कसको सुझावमा ल्याउनु भएको थाहा भएन।
हजुर।
र त्यो हामीले घोर भर्त्सना गर्छौँ, त्यसमा हामी सहमत छैनौँ भनेर हामीले विभिन्न मिडियाबाट पनि भनिसकेका छौँ होइन।
हजुर।
तेस्रो चाहिँ अब हामीले के गर्दैछौँ त भन्दाखेरि अब पहिले पहिले के थियो भने लागेको थियो दुई तिहाईको सरकार अब त भइहाल्छ भन्ने भएर पनि हामी अलिकति स्लो गऱ्यौँ कि भन्ने जस्तो पनि लागेको छ मलाई आफैलाई, भइहाल्ला नि भन्ने जस्तो पनि लाग्यो। अलिकति बढी चाहिँ आशावादी भइएछ कि जस्तो पनि लागेको छ अहिले उहाँहरूको कुरा सुन्दाखेरि। यहाँ आउँदाखेरि ए म नेपाल गएपछि त तुरन्तै गरिहाल्छु भन्ने सबै नेताले भन्नुहुन्छ। तर अहिले चाहिँ मलाई त्यो कुनै पनि विश्वास छैन।
हजुर।
नहुँदासम्म कानुनको पूर्ण अर्को कानुन आएर नागरिकताको चाहिँ पूर्ण कार्यान्वयन नहुँदासम्म नेताहरूले गर्छु भनेर बोलेका कुरामा मलाई पटक्कै पनि विश्वास छैन। त्यो भएर हामीले अहिले के अभियान सुरु गर्दैछौँ एनआरएन अमेरिकाले भन्दा तिनवटा स्टेपमा। एउटा स्टेप भनेको पहिलो एउटा चाहिँ एनआरएन सिटिजनसिप सम्बन्धीबाट कन्सेप्ट पेपर, पोजिसन पेपर चाहिँ तयार गर्ने, र अर्को चाहिँ विधेयक, ड्राफ्ट विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको विधेयक भनेर हुन्छ नि ल्याउने, त्यो विधेयक चाहिँ ल्याउने, विधेयक ड्राफ्ट गर्ने। त्यो हामी दुइटै काम गर्नको निम्ति एनआरएनए अमेरिकाले एउटा कन्ट्र्याक्ट साइन गरेर नेपालको एक अधिवक्तालाई जिम्मा दिइसकेको मैले जानकारी गराउन चाहन्छु। त्यो केही समयमा आउँछ होइन।
हजुर।
मैले चाहिँ विधेयक हामीले नै ड्राफ्ट गरौँ भनेर मैले ड्राफ्ट गर्न लगाइसकेको छु, हामीले कन्ट्र्याक्ट साइन गरिसकेको छौँ एक। अब दोस्रो मैले चाहिँ के गर्दैछु भन्दाखेरि मैले आफैले नै नेपालका सबै सांसदहरूलाई फोनबाट सम्भव नहोला, टेक्स्ट म्यासेजबाट के हुन्छ, हामीले यो हाम्रो चाहिँ जुन गैर आवासीय नागरिकता सम्बन्धीकोलाई केही कानुनलाई संशोधन गर्न लिएको विधेयक हामीले ल्याउँदैछौँ, त्यसमा तपाईँहरूको समर्थन चाहियो, सबैले यसलाई समर्थन गरिदिनुहोस् भनेर चाहिँ म रिक्वेस्ट गर्दैछु। म आफै गर्दैछु त्यो चाहिँ, मैले आफै तपाईँहरूको माझ पनि मैले बाचा गरेँ।
हजुर।
त्यसको निम्ति मसँग सबै फन्ड मैले कलेक्सन गरिसकेको छु। अनि तेस्रो के गर्दैछु भन्दाखेरि चाहिँ मैले सबैलाई तपाईँको मिडिया मार्फत पनिदेखि लिएर जतिखेर चाहिँ ड्राफ्ट विधेयक तयार हुन्छ, सबै कुरो तयार हुन्छ, त्यतिखेर जतिखेर संसदको चाहिँ कारबाही चलिरहेको हुन्छ त्यतिखेर चाहिँ सबैलाई एनआरएनका साथीहरूलाई, जस्तो सदस्यहरूलाई, शुभचिन्तकहरूलाई, मेम्बर भएको पनि होस् नभएको होस्, संसारभरि रहेकोलाई त्यो चाहिँ एउटा चाहिँ के पठाउँदैछु भन्दाखेरि म्यासेजबाट, मेसेन्जरबाट अथवा इमेलबाट पठाएर त्यसमा चाहिँ के लेखिन्छ भन्दाखेरि तपाईँहरूको मान्छेहरू, जस्तो तपाईँको नेपालमा त कोही सबैका छन्, आफन्तहरू छन्, नेपालमा फोन गरेर कमसेकम चाहिँ फोन गर्दाखेरि कुरा हुँदाखेरि आफन्तलाई के भन्नु पर्यो भने तपाईँको निर्वाचन क्षेत्रको जुन प्रतिनिधि हो संसदमा, पार्लियामेन्टमा, ती प्रतिनिधिहरूलाई एकचोटि फोन गर्नुहोस् र फोन गरेर के भनिदिनुहोस् भन्दाखेरि सोधिदिनुहोस्, यो एनआरएनको सिटिजनसिपलाई कार्यान्वयन गर्नुहोस् भनेर, गर्नुहोस् नगर्नुहोस् भन्नु परेन, सोधिदिनुहोस् मात्र कि अहिलेको यो गैर आवासीय नागरिकता सम्बन्धी कुरा के भएको छ भनेर चाहिँ सोधिदिनुहोस्, क्वेसन मात्र सोधिदिनुहोस्। र त्यो गर्नको निम्ति अभियान चलाउँदैछु र त्यसको निम्ति उहाँहरूलाई सहजता होस् भनेर सबै नेपालको म्यापमा तपाईँले इलाम होस् कि दार्चुला होस् अथवा चितवन होस्, क्लिक गर्दा बित्तिकै त्यो ठाउँको सांसद र फोन नम्बर आउने गरी GIS map चाहिँ मैले तयार गरिसकेको छु, गर्न लगाएको छु, त्यो रेडी भइसकेको छ होइन। अब हामी त्यो सबैलाई उपलब्ध पनि गराउँछौँ र चाहिँ उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ भन्नु पर्यो आफ्नो सांसदलाई, यदि पाल्पाको छ भने पाल्पाको सांसद अथवा गुल्मी, अर्घाखाँची जहाँको हुन्छ त्यो चाहिँ आफ्नो सांसदलाई फोन गरेर एकचोटि सोधिदिनुहोस् भन्ने चाहिँ अभियान चलाउँदैछौँ। त्यसले हेरौँ कसरी जान्छ, त्यो पनि एउटा अभियानमा हामी लागेका छौँ र हामीलाई जहाँसम्म लाग्छ अर्को अब अधिवेशनमा यो चाहिँ कानुनहरू अहिलेको अर्को कुरो के भने नागरिकता विधेयकमा पास भयो र सबै भयो र नागरिकता त पाए गैर आवासीय नागरिकता, तर अरू जस्तो मालपोत सम्बन्धी कानुनमा, ब्याङ्किङ सम्बन्धी कानुनमा परिवर्तन नभएको हुनाले ती कानुनका धाराहरूले चाहिँ कार्यान्वयनमा रोकेको हुनाले एउटा विधेयक के हुनु पर्यो भन्दाखेरि केही कानुनलाई संशोधन गर्न लिएको विधेयक भनिन्छ, त्यसले विभिन्न कानुनका कुन कुन धाराले अवरोध गरेको हो ती धारालाई संशोधन गर्छ। त्यसको निम्ति हामीले पोजिसन पेपर र एउटा ड्राफ्ट विधेयक पनि बनाउन लगिरहेका छौँ।
एकदमै तपाईँले भन्नुभएको यो एनआरएन नागरिकताको लागि तपाईँहरूको जुन यो पूर्ण कार्यान्वयनको लागि योजना जुन सुरु गर्नुभएको छ, यो योजनाको बारेमा हामी छुट्टै एपिसोडमा पक्कै पनि कुराकानी गर्नेछौँ। अलिक समयपछि जुन सुरु गर्नु भइसकेपछि म पक्कै पनि तपाईँसँग फेरि कुराकानी गर्नेछु अर्जुन सर। अब एकदमै आज कार्यक्रम अन्त्यमा छौँ हामी। अब जाँदा जाँदै तपाईँ अब को पनि कार्यकाल सकिन लागिसकेको छ, यत्रो योजना अगाडि सार्नु भएको छ। अब एनआरएन अमेरिकाको नयाँ नेतृत्वको सम्मेलन कहिलेदेखि सुरु हुन्छ, कसरी सुरु हुन्छ, छोटकरीमा?
पहिले पहिले त्यतिखेर सुरु भइसकेका हुन्थ्यो। यो वर्ष अलि चाहिँ अलि धेरै साथीहरू धेरै अलमलमा, माथिको सिचुएसनले गर्दा धेरै अलमलमा परेको हुनाले धेरै चाहिँ गतिविधि देखिँदैन। पहिले पहिले यतिखेरसम्म हुँदाखेरि धेरै चलपल सुरु हुने, मिटिङ सुरु हुने होइन, नेतृत्वमा को आउने, हल्ला हुने भइसक्थ्यो। फेरि पहिले पहिले के थियो भन्दाखेरि हामी मेमै इलेक्सन गर्थ्यौँ, मार्च अप्रिल के फेब्रुअरीसम्म मेम्बरसिप क्लोज गरिसक्न पर्ने हुन्थ्यो भने पछि हामीले जुलाईमा सारेका छौँ। जुलाईमा अधिवेशन गर्ने भनेपछि हामीसँग अलिकति टाइम पनि छ। तर पनि के छ भन्दाखेरि अलिकता मात्र माथिको एउटै मात्रले चाहिँ के भने तपाईँले एकै हप्तामा सबै चलपल सुरु हुन्थ्यो। माथिको यदि चाहिँ सबै एक ठाउँ भएर एउटा अधिवेशन हुँदैछ भन्ने एउटा चाहिँ क्लियर म्यासेज आउँदाका दिनदेखि यहाँ चाहिँ सबै कुराहरू एकैसाथ चाहिँ सबै देखिन्छ, गतिविधिहरू देखिन सुरु हुन्थ्यो। सबै उकुस मुकुस भएर साथीहरू कतिखेर यो चाहिँ हुन्छ, स्टार्ट हुन्छ भनेर बस्नुभएको छ। व्यक्तिगत रूपमा फोनमा कुरा गर्दाखेरि पनि त्यही कुरा आउँछ। त्यसले गर्दाखेरि धेरै साथीहरू एक्साइटेड हुनुहुन्छ। तर अलिकति हामीलाई अप्ठ्यारो के परेको भन्दाखेरि त्यही परिस्थिति माथि अब हामीले केही गरेर अब एकै हप्ता मात्र पछाडि गएर पनि यदि सबै सँगै आउने परिस्थिति सिर्जना हुन्छ भने त्यति गरौँ न त, बरु गाली सहेर भए पनि त्यति गरौँ न त भन्ने मात्र कुरो हो होइन। त्यो भएर अब यहाँका गतिविधिहरू अगाडि बढ्छन्, तर गतिविधि अगाडि र बढाउनु मात्र भएन पनि भएन कि सही तरिकाले हुनु पऱ्यो, त्यसले रिजल्ट सही आउनु पऱ्यो र माथि पनि सबै एक ठाउँ हुने परिस्थिति सिर्जना भयो भने राम्रो हुन्थ्यो। होइन भने फेरि हामीले गर्ने, फेरि त्यहाँ तपाईँले भने जस्तो माथिको दुई तिन थरी लाइन भएपछि फेरि सबैले आफ्ना आफ्ना किसिमको मेम्बर बनाउने, फेरि गएर फेरि प्यारल सबै संस्थाहरू हुन थाल्ने भन्ने नराम्रो हुन्छ भनेर हामी अलिकति सहेर बसेको मात्र परिस्थिति छ। र त्यसले हामीलाई मात्र नभएर संसारभरिको एनसिसीलाई त्यसलाई चाहिँ गाजेको छ। त्यसले गर्दाखेरि पनि हामीले एनसिसीको प्रेसिडेन्टहरूले नेपालको चाहिँ परराष्ट्र मन्त्रालयले पनि घचघचाउने तयारीमा छौँ। तपाईँ सबै एक ठाउँ ल्याउने निम्ति वातावरण तयार गरिदिनु पर्यो भनेर भन्न परिरहेको अवस्था छ।
हस्, एकदमै तपाईँको अमेरिकाको गतिविधि, एनसिसीको गतिविधि र तपाईँको योजनाको बारेमा हामी अर्को एपिसोडमा पक्कै पनि कुराकानी गर्नेछौँ। अर्जुन सर, आज समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विनयजी, तपाईँलाई पनि धेरै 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 धन्यवाद। तपाईँले यो आवाजलाई धेरै संसारभरि र नेपालमा पनि विभिन्न च्यानल मार्फत पुर्याउने चाहिँ जस्तो भूमिका निर्वाह गर्नुभएको छ। धेरै महत्त्वपूर्ण विषय लिएर आउनुहुन्छ। जहिले पनि तपाईँका प्रोग्रामहरू चाहिँ बडा रोचक हुन्छन् र चाहिँ सान्दर्भिक हुन्छन्। यो कन्टिन्यू रहोस् र चाहिँ जो साथीहरूले सुन्नुहुन्छ उहाँहरूले पनि मेरो पनि अनुरोध त्यही छ कि गैर आवासीय नेपालीहरूको जुन नागरिकताको विषय नेपालबाट सुन्नुहुन्छ भने तपाईँहरूले आफ्नो सांसदहरूलाई फोन गर्दाखेरि ए यो के भएको छ भन्ने कुरो सोध्न चाहिँ नबिर्सनु होला, त्यो चाहिँ सुनिदिनु, त्यो चाहिँ सोधिदिनु होला भन्ने चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु। र त्यसो बारेमा विनयजीले भन्नुभयो, हामी फेरि पनि यो अभियानलाई अलिकति चर्को, अलिकति अगाडि बढाइरहेको अवस्थामा बिचमा फेरि पनि छलफल पक्कै पनि गर्नेछौँ। र जुन सब अहिलेलाई आजलाई समय दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, एकदमै धेरै धेरै आभार व्यक्त गरेँ एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडे सर। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज हामीलाई संसारभरिबाट यहाँ enepalese.com, khabarmala.com र cyberheadline.comमा हामीलाई संसारभरिबाट हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हामीलाई हेर्नुभयो, सुन्नुभयो। सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर अर्जुन बन्जाडे र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।